Four pillars of quality education अथवा यो भनेको चाहिँ के रहेछ भन्दा गुणस्तरीय शिक्षाका चार खम्बाहरू भन्न खोजेको। गुणस्तरीय शिक्षाका चार खम्बाहरू, गुणस्तरीय शिक्षाका चार खम्बाहरू। ल, अब यो गुणस्तरीय शिक्षाका चार खम्बा भन्ने बित्तिकै, four pillars of quality education भन्ने बित्तिकै तपाईँले युनेस्कोलाई सम्झने, नझुकिनु है। अहिले युनिसेफले भनेको हो, अहिले युनेस्कोले कहिले भन्नुहुन्छ भने युनेस्को 1996 का अनुसार, युनेस्को 1996 का अनुसार गुणस्तरीय शिक्षाका चारवटा खम्बाहरू छन्। एन्ड that चारवटा खम्बाहरू के के हुन् भन्नुहुन्छ भने केडिबिएल भनेर सम्झिनु होला। त्यो चारवटा खम्बाहरू के के भनेर सम्झिनु अरे? चारवटा खम्बाहरू के के हो अरे? केडिबिएल, केडिबिएल। Where K means no, K भनेको no, D means do, B means be, and L means live, L means live. ल हेर्नुहोस् है, युनेस्को 1996 का अनुसार, युनेस्को 1996 का अनुसार गुणस्तरीय शिक्षाका चारवटा खम्बाहरू छन्। त्यो के के भन्दा केडिबिएल, केडिबिएल। सो म सुरुमा गएँ, एक नम्बरमा गएँ, चारवटा खम्बा मध्ये पहिलो खम्बामा गएँ, हैन? हेर्नुहोस् है, चारवटा खम्बा मध्ये पहिलो खम्बामा गएँ। पहिलो खम्बा भनेको चाहिँ लर्निङ टु के रहेछ? नो रहेछ। यो भनेको जान्नका लागि सिकाइ भनेको, जान्नका लागि सिकाइ भनेको है, जान्नका लागि सिकाइ भनेको। यो यसको मिनिङ भनेको तपाईँले के बुझ्नु पर्यो? Learning to know, learning to know, जान्नका लागि सिकाइ, learning to know, learning to know. दोस्रो नम्बरको खम्बा भनेको हाम्रो चाहिँ के हो भन्नुहुन्छ भने दोस्रो नम्बर भनेको डी, do. Do भनेको गर्नका लागि भनेको, गर्नका लागि सिकाइ, गर्नका लागि सिकाइ, गर्नका लागि सिकाइ। यो भनेको चाहिँ learning to do, learning to do. तेस्रो नम्बरको खम्बातिर लागौँ अब। तेस्रो नम्बर हामीले के भनेका छौँ? बी भनेका छौँ। बी, बी भनेको केही बन्नु भनेको, केही हुनु भनेको। बी भनेको केही बन्नु, केही हुनु भनेको। त्यस कारणले गर्दाखेरि बन्न अथवा हुनका लागि सिकाइ, बन्न, तपाईँ केही बन्नका लागि सिक्नुपर्छ भनेको, शिक्षा हासिल गर्नुपर्छ भनेको, बन्न अथवा हुनका लागि सिकाइ, हुनका लागि सिकाइ है। यो भनेको learning to be, learning to be. र चौथो नम्बरको खम्बा भनेको चाहिँ हजुरको चौथो नम्बरको खम्बा भनेको चाहिँ एल छ। त्यो भनेको लिभ भनेको, लिभ भनेको, लिभ भनेको त जिउने भनेको हो, बाँच्ने भनेको हो, होइन? कोसँग बाँच्ने भन्दा चाहिँ अरूसँग, होइन? सँगै अथवा अरूसँग बाँच्नका लागि सिकाइ, होइन? ल ओके, सँगै जिउनका लागि सिकाइ, सँगै जिउनका लागि सिकाइ अथवा अरूसँगै जिउनका लागि सिकाइ भन्न नि पाइयो यसलाई है। यसलाई हामीले के भन्न पाइयो? Learning to live, learning to live with others है, learning to live with others. यसरी तपाईँले four pillars of quality education भन्यो भने, ल हेर्नुहोस् त, four pillars of quality education भन्यो भने तपाईँले के के भन्न पाउनु हुँदो रहेछ भने जान्नका लागि सिकाइ, लर्निङ टु नो, होइन? लर्निङ टु नो, गर्नका लागि सिकाइ, लर्निङ टु do, बन्न अथवा हुनका लागि सिकाइ, learning to be, learning to be, सँगै जिउनका लागि सिकाइ, learning to live with others, है त? अथवा लर्निङ टु लिभ टुगेदर भन्न नि पाउनुभयो, सँगै जिउनका लागि सिकाइलाई अथवा अरूसँगै जिउनका लागि सिकाइ, त्यो तपाईँले भन्न पाउनुभयो है त। ल, फोर पिलर्स भन्यो भने चाहिँ यही हो है साथीहरू। तर पछिल्लो समय तपाईँको फिफ्थ पिलरको पनि के छ? चर्चा छ। पछिल्लो समय तपाईँको चाहिँ फिफ्थ पिलरको पनि चर्चा छ। सो म कहाँ गएँ भन्दा अब फिफ्थ पिलरमा गएँ। सामान्यतया यो बुझ्नका लागि मात्रै हो है, यो फोर पिलरभित्र पर्दैन, यो बुझ्नका लागि मात्रै मैले कुरा गरेको। फिफ्थ पिलरको पनि चर्चा छ। त्यो फिफ्थ पिलर भनेको चाहिँ के हो भन्नुहुन्छ भने learning to transform, learning to transform oneself and society, oneself and society, learning to transform oneself and society. नेपालीमा ट्रान्सलेट गर्दा के हुन्छ यो अब? Learning to transform oneself and society र आफ्नो र सामाजिक रूपान्तरणका लागि, आफ्नो र सामाजिक रूपान्तरणका लागि सिकाइ भन्ने सिकाइ भन्ने पाँचौं स्तम्भ पनि चर्चामा छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। ल, बुझिन्छ यति कुराकानी? यति कुराकानी बुझिन्छ कि बुझिँदैन? ल ओके।